हेर्नुहोस् त साथीहरू, यो खोर्सानीमा पात खुम्चे रोग लागेको, पात खुम्चिने रोग तपाईहरुको खोर्सानीमा लागेको छ कि छैन हेर्नु। पात खुम्चेर यसमा धेरै फल पनि लाग्दैन अनि फुल पनि फुल्दैन, फुल पनि झर्छ। यस्तो भयो भने चाहिँ घरायसी औषधि के गर्ने त? अब यसमा विषादी हाल्नु हुँदैन हैन, हाम्रो स्वास्थ्यलाई राम्रो गर्दैन विषादीले। अब यसमा हामीले चाहिँ के हाल्नुपर्छ त घरायसी औषधि भनेर म हजुरहरूलाई बताउँछु, भन्छु म। एकदम सजिलो तरिका छ, पुरा भिडियो हेर्नुहोला। हेर्नुहोस् त, यो खोर्सानीमा चाहिँ पात खुम्चे रोग लाग्ने अनि न फुल फुले पनि फुल झर्ने, फल धेरै नलाग्ने भयो भने चाहिँ मसँग एउटा उपाय छ, म दबाई बताउँछु घरायसी औषधि। यसको लागि के गर्ने भनेर हजुरहरूले हेर्नुपर्छ। हेर्नु, यसमा कस्तो राम्रोसँग फुलेको छ, फुलेको पनि छ, फलेको पनि छ खोर्सानी है। अब पात खुम्चे रोग लाग्यो भने डल्ले खोर्सानीलाई, लामो खोर्सानीलाई के गर्ने त, के औषधि लाउने त, म हजुरहरूलाई बताउँछु है। हेर्नुहोस्, अब यो अकबरे खोर्सानीमा पनि, लामो खोर्सानीमा पनि पात खुम्चिने रोग लाग्छ है। ल हेर्नु त, यो अकबरे यसमा त लागेको छैन, यो राम्रै छ, तर एउटा अर्कोमा लागेको छ अनि एउटामा लागेपछि अरूमा पनि सर्छ पात खुम्चिने रोग। त्यो रोगको लागि, त्यो रोगलाई निर्मूल पार्नलाई के औषधि हाल्ने घरायसी हजुरहरूलाई थाहा नहुन सक्छ, कतिपयलाई थाहा पनि छ होला। हेर्नु, यसमा पात खुम्चिसक्यो, यो पात खुम्चे रोग लागिसक्यो, बटार्ने रोग भन्छन् यसलाई। अब म यो पात खुम्चे रोगबाट खोर्सानीलाई, अकबरेलाई, लामो खोर्सानीलाई, त्यहाँ लामो पनि छ, बचाउनुको लागि के औषधि प्रयोग गर्ने भनेर म हजुरहरूलाई बताउँछु। हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस् है, पात खुम्चे रोग लाग्छ, यसमा लागिसक्यो। यसमा पात खुम्चे रोग लागिसक्यो। ल हेर्नुहोस्, यसको लागि के गर्ने त? ल हेर्नुहोस् त, अब यो खोर्सानीमा पात खुम्चे रोग लाग्न नदिनलाई, बटारे रोग लाग्न नदिनलाई म एउटा सजिलो तरिका दबाई म सिकाउँछु, हेर्नु होला पुरा भिडियो है। म अब दबाई देखाउँछु है त। बताएको त्यो दबाई हजुरहरूले युज गर्नुभयो भने फुल पनि धेरै फुल्छ, अनि हेर्नुहोस् फल पनि धेरै आउँछ, पात पनि खुम्चिँदैन। हेर्नुहोस् कति धेरै फुल फुलेको छ यहाँ मेरोमा। ल हेर्नुहोस्, नपत्याए हेर्नुहोस्, नपत्याए हेर्नुहोस् कति धेरै फुल छ। अब म त्यो पात नखुम्चिने, फुल पनि धेरै फुल्ने, फल पनि धेरै लाग्ने म दबाई बताउँछु। यो एक भाँडो पानीमा यो क्लिनिक प्लस स्याम्पू हाल्ने है। यहाँ यसमा म हाल्छु, अब पक्नै काटौँ, यो हाल्ने हो, यो हाल्ने है। अनि त्यसपछि आएर तपाईँले एक चम्चा चियापत्ती हालिदिनु। अनि यो चियापत्ती र स्याम्पू मजाले चलाउनु है। चियापत्ती र स्याम्पू मजाले चलाउनु अनि यसलाई एकछिनसम्म राख्नु छोपेर 10 मिनट जति। अनि यसलाई चाहिँ त्यो पात खुम्चेको खोर्सानीमा हालिदिनु, खोर्सानीको बोटमा हालिदिनु, स्प्रे गरिदिनु मजाले हप्तामा एकचोटि। अनि त्यसपछि तपाईँको त्यो पात खुम्चिने रोग पनि जान्छ अनि धेरै फुल्छ, धेरै फल्छ। हेर्नु त, यो क्लिनिक प्लस स्याम्पू हाल्नु है, क्लिनिक प्लस स्याम्पू। ल हेर्नुहोस् त, यहाँ स्याम्पू देख्नुभयो। अब यो हालिदिनु, यो यसलाई अब स्प्रेयर उसमा बोतलमा हालेर अनि यो खोर्सानीको बोटमा मजाले हालिदिनु। पात खुम्चे रोग पनि जान्छ, धेरै